दर्शक महानुभाव, यतिखेर हामी 11 नम्बर वार्डमा आइपुगेका छौँ, ज्ञानोदय माध्यमिक विद्यालयमा आएका छौँ र चुनावको माहौल आज तातिएको छ। स्थानीय चुनाव आज चाहिँ देशभर भइरहेको छ र हामी धरानमा छौँ। उत्साहित भएर चाहिँ यहाँ देख्नुहुनेछ ब्याकग्राउन्डमा यति धेरै मान्छे छ र हामीले धरानको विभिन्न वार्डमा, विभिन्न मतदान केन्द्र, विभिन्न मतदान क्षेत्रबाट चाहिँ आइरहेका छौँ। कस्तो छ, कसरी मतदान भइरहेको छ, कसरी मतदाताहरू के भनिरहेका छन्, यो विषयवस्तु हामी जोड्दै गइरहेका छौँ र हामी यतिखेर 11 नम्बर वार्डमा आएका छौँ। नेपाली काङ्ग्रेसका नेता सुजेन्द्र गोले हुनुहुन्छ। के छ त यहाँको 11 नम्बरमा तपाईँलाई भेटियो होइन, के छ, कसरी चुनाव भइरहेको छ, स्थानीय जनप्रतिनिधिहरू के भन्छन्?
चुनाव एकदमै उत्साहजनक ढङ्गले चाहिँ चलिर अगाडि बढिरहेको अवस्था छ। अब समयको हामी अत्यन्तै अन्तिम क्षणमा आइसक्यौँ, 5 बज्न लागिसक्यो र पनि हाम्रो चाहिँ मतदाताहरूको चाहिँ सहभागिता अत्यन्त अहिलेसम्म उत्साहजनक पाइरहेछौँ। र अहिले अलिकति हामीले यो म सबै वार्डतिर घुम्दै आइरहेको छु। अहिले 11 नम्बर वार्ड, धरानको 11 नम्बर वार्डमा आएको छु। 11 नम्बर वार्डमा मात्रै होइन, सबै वडामा यो निर्वाचन आयोगद्वारा जुन मतदानको चाहिँ व्यवस्थापनको कुरा छ, यो चाहिँ अत्यन्तै फितलो, धेरै ठुलो कमजोरीहरू देखिएको छ। यो मतदाता नामावली जुन दलहरूलाई बाँडिएको छ त्यो र उहाँहरूले प्रयोग गर्ने मतदाता नामावली, फोटोसहितको मतदाता नामावली त्यो चाहिँ नि पटक्कै मेल खाइरहेको छैन। त्यसको कारणले गर्दाखेरि एउटा मान्छेलाई चाहिँ भोट हाल्न चाहिँ त्यहाँ तपाईँको 15 मिनट लागिरहेको अवस्था छ। त्यो कारणले गर्दा एकदमै ढिलाइ भइरहेको अवस्था छ। तर अब के अरे यो नेतृत्व परिवर्तनको हिसाबलाई हेर्ने हो भनेदेखि 5 वर्षको चाहिँ तपाईँको चाहिँ एमाले नेतृत्वबाट धरानले जुन एउटा शास्ति भोगेको थियो, त्यो परिवर्तनको गर्नको लागि धरानवासी जनताहरूको एउटा चाहिँ उत्साहजनक चाहिँ के अरे सहभागिता परिवर्तनको लागि हामीले चाहिँ त्यो पाएको महसुस गरेका छौँ, पाएका छौँ। जे होस्, अब निर्वाचन कतिपय मान्छेहरूले, जनताहरूले हुँदैन, यो निर्वाचन हुँदैन, सर्छ सर्छ भन्दै थियो, तर आज निर्वाचन सम्पन्न हुने अवस्थामा पुगेको छ। नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट निर्वाचनलाई सफल पार्नको निम्ति हामीले अहोरात्र खटेका छौँ। हरेक चाहिँ मतदान केन्द्रहरूमा, मतदान स्थलहरूमा हामीले चाहिँ आफ्ना पार्टीका चाहिँ जिम्मेवार नेता साथीहरूलाई खटाएका छौँ। कुनै पनि किसिमको चाहिँ धाँधली हुन नदिने, अत्यन्तै स्वस्थ प्रतिस्पर्धा भयरहित अवस्थामा चाहिँ निर्वाचन सम्पन्न होस् भन्नको लागि हाम्रो पार्टीको तर्फबाट अत्यन्तै जिम्मेवारीपूर्ण भूमिका हामीले निर्वाह गरेका छौँ। अझ लोकतान्त्रिक वाम गठबन्धनको तर्फबाट म निर्वाचन परिचालन मूल समितिको संयोजक हुनुको नाताले सबै वडामा हामीले त्यो ढङ्गको चाहिँ कार्यकर्ता साथीहरूलाई प्रशिक्षण पनि दिएका छौँ। अत्यन्तै संयमित भएर चाहिँ कुनै पनि विवादहरू आएमा हामीले तोकेका चाहिँ नेताहरूबाट सहजीकरण गरेर टुङ्ग्याउने गरी हामीले अधिकार पनि प्रत्यायोजित गरेर चाहिँ आज निर्वाचन सम्पन्न हुने अवस्थामा पुगेको छ। केही वडाहरूमा सुरु हुने क्रममा चाहिँ असमझदारीहरू आएको थियो, त्यसलाई हाम्रो चाहिँ सुझबुझका कारणबाट त्यसलाई चाहिँ साम्य पनि पारिएको छ। अहिले सबै वडामा, सबै मतदान केन्द्रहरूमा तपाईँको चाहिँ मतदानको चाहिँ एकदम भयरहित वातावरणमा स्वस्थ प्रतिस्पर्धात्मक अवस्थामा चाहिँ अगाडि बढिरहेको अवस्था छ। तर यो मतदानमा जुन निर्वाचन आयोगको चाहिँ ढिलासुस्ती छ, मतदाता शिक्षामा चाहिँ उहाँहरूले देखाएको चाहिँ जुन गैर जिम्मेवारीपन छ, त्यसको कारणबाट मतदान प्रक्रियामा चाहिँ ढिलाइ भइरहेको छ। त्यसको कारणले गर्दाखेरि मतदान चाहिँ 5 बजेसम्म भने तापनि मतदान केन्द्रमा आएका जनताहरूलाई चाहिँ भोट हाल्नको लागि यो रात पर्ने अवस्था हामीले देखेका छौँ। तर मतदान केन्द्रहरूमा बिजुली बत्तीको व्यवस्थाहरू अहिलेसम्म गरेको पाएको छैन। त्यो प्रति चाहिँ हामीले ध्यान आकर्षण गरिरहेको अवस्था छ।
नेताज्यू, तपाईँ प्रचार प्रसार समितिको गठबन्धनको संयोजक पनि हुनुहुन्छ।
निर्वाचन परिचालन मूल
निर्वाचन परिचालन समिति गठबन्धनको 5 वर्ष नै लाग्यो।
हो।
हामी छौँ, यति धेरै मान्छे छ, अनि यो मान्छेले आज मतदान नगरी फर्किन्छन् कि तपाईँहरू टाइम थप्ने के गर्ने, समय थप्ने के गर्ने?
यो मतदान केन्द्रमा आइसकेका जति पनि मतदाताहरू हुनुहुन्छ उहाँहरूले राति 12 बजेसम्म पनि मत हाल्न पाउनुहुन्छ।
अनि निर्वाचन आयोगले दिएला?
उहाँ यो भित्र आइसकेका सबैले मत हाल्न पाउनुहुन्छ। त्यो
आजको दिनमा हजुर 12 बजीसम्म?
12 बजे यो हालेको, यो मतदान केन्द्रभित्र आइसकेका मान्छेले मत हालेर मात्रै निस्कन पाउनुहुन्छ।
तपाईँहरूको भनाइ चाहिँ निर्वाचन आयोगले व्यवस्थापन गर्नु भएन भन्ने भनाइ हो, त्यो कारणले ढिलो भयो।
राम्रो व्यवस्थापन गरेन, होइन, ढिलो भयो।
हस्, यहाँलाई समय समाप्तलाई धन्यवाद।
धन्यवाद।
दर्शक महानुभाव, यहाँले देखिसक्नु भएको छ भिडभाड छ, 5 बज्न लागेको छ, तैपनि मतदाताहरू आइरहेका छन्, उहाँहरू उत्साहजनक भएर आएका छन्। अहिले भर्खरै नेपाली काङ्ग्रेसका एकजना नेता हुनुहुन्थ्यो सुजेन्द्र गोले, उहाँले भनिसक्नु भएको छ निर्वाचन आयोगको कमी कमजोरी हो, त्यसको लागि अव्यवस्थित व्यवस्थापन गर्न नसक्दा चाहिँ मतदातालाई शास्ति भयो, ढिलो भयो भनेर भन्नुभएको छ। वास्तवमा त्यस्तै पनि देखियो। हामी धेरैवटा वार्ड, धेरैवटा मतदान केन्द्र, धेरैवटा मतदान स्थलहरू पनि घुमेको छौँ र हामी यतिखेर ज्ञानोदय माध्यमिक विद्यालयमा आइपुगेको छौँ। अहिले यहाँ देख्नुहुन्छ यति धेरै मान्छे छ, 5 बज्न लागेको छ, 5 बज्न जम्मा 15 मिनट छ, 5 बजेसम्म मात्रै भनिएको छ, तर 5 बजेसम्म चाहिँ यो सकिने अवस्था देखिँदैन। हामी यो यहाँहरूलाई यो भिड पनि देखाउनेछौँ। अहिले यो गेटमा हामी पुगेका छौँ। यहाँले देख्नुभएको छ यो ज्ञानोदय माध्यमिक विद्यालय धरान 11 नम्बरको हो यो। यहाँ चाहिँ अहिले भिडभाड छ, 5 बज्न लागे पनि मान्छेहरू, मतदाताहरू चाहिँ मतदान गर्नका लागि मतदान स्थलमा यति धेरै उत्साहजनक भएर आएका छन्, उत्साहित भएर आएका छन्। तर मतदान भने जुन मत हाल्नु पर्ने हो, मत भोट दिनुपर्ने हो, त्यो त दिन पाइरहेको अवस्था छैन। र यो चाहिँ जुन निर्वाचन आयोगको व्यवस्थापन कमजोरी भयो भनेर भन्नुभएको छ धेरै मानिसले। र हामी यहाँका मतदान यहाँ आउनुभएका मतदाताहरूसँग पनि केही कुराकानी गर्नेछौँ। तपाईँहरू मत हाल्नुभयो दाइ?
हालिसकेको अघि नै।
मत हाल्नुभयो अघि नै? के छ यहाँ भिडभाड छ 11को यो तपाईँहरू?
11को अघि हामी 12 बजेतिर नै हालिसक्यो अहिले।
ए के छ त अनि मान्छे यति भिड छ त, यो त के मत भोट हालेर पनि नगएका कि भोट हाल्न बाँकी हुने यी मान्छेहरू?
करिब करिब अब धेरैले हालिसकेका छन्, अब छुटपुट यसो दुई चारजना आइरहेछन्, त्यसको लागि मात्रै प्रतीक्षा हो।
ए यहाँको शुभ नाम?
मेरो नाम चाहिँ रत्न शाक्य हो, धरान 11।
धरान 11। हजुर। दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ हाम्रो रत्न दाइले भने जस्तै हामी अलिकति यो गेटतिर जान्छौँ। गेटको भिडभाड के रहेछ यो हामी यहाँ देखाउँछौँ। भन्नुभएको छ तपाईँहरूले। अनि मान्छे यो धेरै देखिन्छ बाहिर गेटमा। यो के हो यो? यो चाहिँ हजुर, भनेपछि यो 5 बजेसम्म मात्रै हो?
भन्नुहोस् न, हालिदिन्छ।
हो? तपाईँहरू के मतदाता कि
हामी मतदाता हौँ। यहाँ चाहिँ तपाईँ 11 नम्बर वडामा चाहिँ हजुर त्यहाँ यो यस्तो भिडमा अहिले हाल्ने बेला यहाँ सकिने अवस्थै छैन।
के मत भोट हाल्नुभयो?
11 नम्बर वडामा मतदान केन्द्र तपाईँ एउटा मात्रै भयो भने यो जहिले पनि यस्तै हो, किनभने जनसङ्ख्या बढेको छ। तपाईँको यहाँ हामीले चाहिँ अलिकति कमजोरी के देख्यौँ भने तपाईँको दुईवटा मतदान हुनुपर्छ 11 नम्बर वडामा, अनि मात्रै तपाईँको यो चाहिँ अब जनमत यो चाहिँ अहिले सागर हेर्नुहोस्, यहाँ सबै
के यो निर्वाचन आयोगले अलिकति व्यवस्थापन गर्न सकेको हो कि
होइन, यो कमजोर हो। तपाईँ दुईवटा चाहिँ तपाईँको यो व्यवस्थापन गर्ने मान्छेले कमजोर हो, किन भनेर भन्नु भने
कसले कमजोर गर्यो त? कस्तो निर्वाचन आयोग कि राजनीतिक दलका नेताहरू?
राजनीतिक दलको पनि छ, निर्वाचन आयोगको पनि छ कि दुईवटा तपाईँको चाहिँ मतदान केन्द्र हुनुपर्छ 11 नम्बर वडामा मात्रै, अनि मात्रै तपाईँको यहाँको चाहिँ मतदान जति जनताहरूले मत अधिकार गर्ने मान्छेहरूले तपाईँको चाहिँ भोट हाल्ने अवस्था सहज हुन्छ।
तपाईँको के नाम, शुभ नाम?
मेरो अमरबहादुर श्रेष्ठ हो, 11 नम्बर वडा।
तपाईँले चाहिँ हान्नुभयो कि नै?
अब अहिले एकछिनमा अब यस्तो भिड छ अहिले एकछिनमा छैन नि, अब कहाँ अब छिर्ने हो नि त, त्यस्तै छ।
हान्नु भएको छैन? 5 बज्न लाग्यो त नि।
नमस्कार।
ठिक छ। ल हाम्रो चाहिँ नेपाली नेकपा एमालेका उपमेयर पदका प्रत्याशी पदम इस्मो। अनि के छ त यो त व्यवस्थापन भएन भन्छ त सर, के हो सर बताइदिनु त।
व्यवस्थापन चाहिँ अब अलिकति केही कमी चाहिँ देखियो,
अनि 5 बज्न लाग्यो, यो मतदाताहरूले मत हाल्न पाउँछन् त अब?
तर अब जो मतदाताहरू छन् सबैले अब भित्र पठाएर अब चाहिँ अब मतदान अधिकृतले मतदानबाट वञ्चित गराउनु भएन,
9 बजे राति भयो भने हाल्न
भनेपछि आएका मान्छे, मतदान केन्द्रमा आएका मान्छे, यो क्षेत्रमा आएका सबै भित्र गएर बस्छन्।
त्यो आफ्नो मताधिकार प्रयोग गर्न पाउनुपर्छ।
अलिक व्यवस्थापन चाहिँ कमजोरी भएकै हो सर।
त्यो व्यवस्थित केही कमजोरी भएको देखिन्छ।
अनि तपाईँ नेकपा एमालेको जुन अहिले धरान नगरको उपमेयर पदमा लड्दै हुनुहुन्छ, आज के छ त आजको यो धेरैवटा वार्ड घुम्न सक्नुभयो, अहिले 5 बजिसकेको छ, 5 बज्न लाग्यो अब होइन, 5 बज्न लागेको छ, के छ कस्तो पाउनुभयो, के छ तपाईँ उपमेयर देखिन्छ त धरानमा तपाईँलाई?
अब समग्र रूपमा अब नेकपा एमाले चाहिँ अब विजय घोषित भइसकेको छ। सूर्योदय देउवाको उम्मेदवार घोषणा गर्न बाँकी छ भन्ने चाहिँ अहिले जनताको उत्साह, मतदाताको उत्साहले त्यो पुष्टि गरेको छ।
भनेपछि पदम विश्वलाई धरान नगरमा उपमेयर देखिन्छ।
जेठ 4-5 गते देखिन्छ।
ल यहाँलाई बधाई छ होइन, ल बधाई छ।
Thank you, thank you, thank you, thank you, नमस्कार, नमस्कार।
हस्।
दर्शक महानुभाव देखिसक्नु भएको छ, यहाँले हाम्रो पदम लिम्बू सर हुनुहुन्छ, पदम इस्पो नेकपा एमालेका। उहाँले नेकपा एमाले धरानमा जितिसक्यो भनेर पनि भन्नुभयो। यो कार्यक्रममा हामीले निर्माण गर्दै गर्दा, छायाङ्कन गर्दै गर्दा अब त्यो चाहिँ के छ, जेठको 4-5 गते अथवा 2-3 गतेबाट थाहा हुन्छ मतगणना भएपछि। त्यो बेला पदम इस्पोलाई कति मत हालेको रहेछ देखाउनेछौँ। हामी चुनावी माहौलमा छौँ, चुनावी विशेष कार्यक्रममै छौँ भन्दै दर्शक महानुभाव यतापट्टि हामी देखाउँछौँ, धेरै भिड छ, त्यस्तै छ। अब अहिले चाहिँ यो व्यवस्थापन कमजोरी भयो भन्ने भनाइ पनि छ। के भएको वास्तवमा हामी यो बुझिरहेका छौँ। हामी मतदान स्थलमा हिँडिरहेका छौँ, यहाँ छायाङ्कन गरिरहेका छौँ र धरानमा चाहिने 102 जना स्थानीय जनप्रतिनिधि हो, तर अहिले 450 जनाले उम्मेदवारी दिएको छ, तर कसले बाजी कसले मार्ला त? धरानमा दुईजना मेयर उपमेयर चाहिने हो र त्यसमा चाहिँ मेयर 20 जना, उपमेयर 9 जनाले उम्मेदवारी दिएका छन्। को बन्ला नि त, यो हेर्न बाँकी छ। चुनाव विशेष कार्यक्रममा हामी यहाँलाई यो भिडियोहरू बनाउँदै, छायाङ्कन गर्दै, देखाउँदै, सुनाउँदै जानेछौँ। कार्यक्रम भने हेर्दै गर्नुहोला, पूूर्वाञ्चल डि.बि.आर.टिःभी हेर्दै गर्नुहोला। अहिले एकजना हाम्रो जनप्रतिनिधि हुनुहुँदो रहेछ 11 नम्बरको, यहाँको शुभ नाम परिचय बताइदिनु त, पूूर्वाञ्चल डि.बि.आर.टिःभी हेरेर बस्नु, त्यसै गरी धरानवासीलाई।
मेरो चित्रराज राई हो, नेकपा माओवादी केन्द्रको वडा अध्यक्षको प्रत्याशी उम्मेदवार।
तपाईँ धरानको वडा नम्बर 11 को वडा अध्यक्षको प्रत्याशी, भनौँ आज तपाईँलाई मत दिएको रहेछ भने धरान 11 को अब चाहिँ तपाईँ वडा अध्यक्ष, तर आज मत जनताले हालो या हालेन, दियो या दिएन, त्यो चाहिँ हेर्न बाँकी नै छ, मतगणनामा आउनेछ है।
हजुर हजुर।
यो 11मा किन अलिक भिडभाड जस्तो देखियो? मतदाताहरूले समयमै मतदान गर्न पाएन भन्ने गुनासोहरू छ, यो अव्यवस्थित भयो भन्ने भनाइ छ, यो के रहेछ, यो बताइदिनु न।
धरानको एउटा यो सबैभन्दा वडा नम्बर 11 चाहिँ मतदाता सङ्ख्या भनेको 9366।
हजुर हजुर।
धरानकै दोस्रो मतदाता त्यो भएको हुनाले एउटा मात्रै मतदान केन्द्र भएको हुनाले अलिकति भिडभाड हुने कुरा रह्यो।
हजुर।
17मा हामीभन्दा कम छ, 11मा भन्दा त्यहाँ मतदाता केन्द्र दुई ठाउँ छ, त्यो भएको हुनाले योभन्दा व्यवस्था त हुन सक्छ।
हजुर हजुर
तर हाम्रो चाहिँ एउटै मतदाता केन्द्र भएको हुनाले
हजुर
अलिकति भिडभाड हुने स्वाभाविक हो, त्यही हो कुरो।
हजुर। भनेपछि धरान 11मा त मतदान स्थल एउटा मात्रै भयो, भनेपछि जनसङ्ख्या धेरै छ, त्यसले गर्दा अब अलिकति शास्ति भयो मतदातालाई।
हजुर हजुर, जनसङ्ख्या धेरै छ। हजुर हजुर,
ठिकै छ। यहाँलाई अब हामीले उम्मेदवारी दिनुभएको छ, यहाँलाई धरान 11 को अध्यक्ष हेर्न पाउने या नपाउने चाहिँ मतगणना पछाडि यहाँलाई हामी विजयको अग्रिम शुभकामना चाहिँ अहिले भनिहाल्दैनौँ। मतगणनाको केही केही मतगणना भएपछि चाहिँ हामी भन्छौँ है त। अहिले समय समातेलाई धन्यवाद। हस् हजुर।
धन्यवाद।
दर्शक महानुभाव, हामी यसै गरी जनप्रतिनिधि र यहाँका मतदाताहरूसँग कुराकानी गरिरहेका छौँ। यो चाहिँ धरान 11मा जनसङ्ख्या बढी, मतदाताहरू अलिक धेरै छन्, तर मतदान स्थल चाहिँ एक ठाउँ मात्रै भएको कारण चाहिँ अलिकति ढिलो भयो, मतदातालाई अलिकति शास्ति भयो, अलिकति समस्या भयो भन्ने खालको जनगुनासो पनि आएको छ। दर्शक महानुभाव, यतिखेर हामी मतदान स्थल यो ज्ञानोदय माध्यमिक विद्यालयमा आएका छौँ। मतदान स्थल एकै ठाउँ भएर अलिकति भिडभाड भयो, अलिकति समय भएन भनेर भनिरहेका छन् र यहाँका सुरक्षाकर्मीहरूले चाहिँ सबैले भित्र जानुहोस्, आफ्नो मतदान जुन मतदाताहरू भित्र जानुहोस्, बाँकी मतदाताहरू र आफ्नो मत हाल्नुहोस् भनेर पनि अनुरोध गरिरहेका छन्। यो चाहिँ एक ठाउँ मात्रै र जनसङ्ख्या धेरै भएका कारण यहाँको मतदाताहरूलाई अलिकति शास्ति भएको भन्ने पनि हामीले सूचना पाएका छौँ। जस्तो छ त्यस्तै हामीले प्रसारण गरिरहेका छौँ। दर्शक महानुभाव, यतिखेर हामी धरान 11 को मतदान स्थलमा आएका छौँ। यो ज्ञानोदय माध्यमिक विद्यालयमा रहेको छ र यो धरान 11मा चाहिँ एउटा मात्रै मतदान स्थल रहेको र त्यसैले यहाँ अलिक भिडभाड भएको भन्ने पनि जनगुनासो आएको छ। यहाँ देख्नुहुन्छ बाहिर चाहिँ त्यति नै भिड छ भने भित्र पनि यो मतदान स्थलमा पनि यत्तिकै छ। अब समय सकिन लागेको छ, हामी 5 बज्न लागेको छ। यतिखेर हामी यहाँ मतदान स्थलमा आएका छौँ। हामी यो धरानमा भएका हामीले धरानका 20वटा वार्डमा पुग्ने प्रयास गरेका थियौँ। हामी धेरैवटा वार्ड, धेरैवटा मतदान स्थलहरूमा पुगेका थियौँ। त्योभन्दा फरक चाहिँ हामीले धरान 11मा पायौँ। अहिले 5 बज्न लागेको छ, यहाँ मतदाताहरू चाहिँ धेरै बाँकी रहेका छन् भने अरू वार्डमा चाहिँ यतिखेर मतदाताले मतदान गरेर घर फर्किसकेको अवस्था हामीले भेटेका थियौँ भने चाहिँ यहाँ धरान 11मा चाहिँ यति धेरै भिडभाड छ, यहाँले देखिरहनु भएको छ।
र 11को चाहिँ अलिकति धेरै यहाँले भिडभाड देख्नु भएको छ। हामी यो मतदान स्थलमा छौँ। यो मतदान स्थल चाहिँ ठुलो छ, फराकिलो पनि छ, तर धरान 11को चाहिँ एकै ठाउँ एउटै मात्रै रहेछ। त्यसले गर्दाखेरि यो भिडभाड भएको हो भन्ने छ। 5 बज्न लागेको छ। यहाँ धेरै छन् मतदाताहरू, अझै पनि मतदान गर्न बाँकी रहेका छन्। यो अबको पालो चाहिँ यो मतदान स्थलभित्रको गतिविधि।